नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले 100 दिनभित्र सहकारी पीडितको बचत रकम फिर्ता गर्ने प्रतिबद्धता जनाए अनुसार अब जेठको पहिलो हप्तादेखि समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने तयारी गरेको छ। लामो समयदेखि निरन्तर पीडा र निराशाको बादलमा बसेका सहकारी पीडितहरूका लागि अब बचत फिर्ता गर्ने सरकारको यो निर्णयले उत्साहित देखिन्छन्। जसले दिनरात मेहनत गरेर थोरै थोरै बचत गरे, छोराछोरीको भविष्य र बुढेसकालको सहारा बनाउने सपना देखे, उनीहरूको बचत र सपना दुवै लुटिँदा भोगेको दुःख र बगाएको आँसुको कुरा गरी साध्य नै छैन। जे होस्, यस्ता पीडित र आवाजविहीन बनेकाहरूको समस्या समाधान गर्न सरकारले तदारुकता देखाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले वैशाख 9 गतेदेखि विवरण सङ्कलन थालेको थियो। करिब 80,000 बचतकर्ताको अरबौं रुपैयाँ फिर्ता गर्ने यो प्रक्रियामा सरकारले साना बचतकर्तालाई प्राथमिकता दिएको छ। 5 लाख भन्दा कम बचत गर्नेलाई साना र त्योभन्दा बढी बचत गर्नेलाई ठूला बचतकर्तामा वर्गीकरण गरिएको छ। 5 लाख भन्दा कम बचत गर्नेहरू घरको एउटा कोठाबाट, खेतीबाट र ज्यालादारीबाट जोगाएर रकम जम्मा गर्थे। बचत फिर्ता गरिँदा सुरुमा उनीहरूकै फिर्ता गरिने भएको छ। सरकारको यो पहलले पैसा फिर्ता मात्रै गर्दैन, हजारौं परिवारको आशा, विश्वास र दुःखले आर्जेको रकम फिर्ता हुनेछ। यदि सरकारले भनेअनुसार नै रकम फिर्ता हुँदै गयो भने सरकारले केही गर्दैन भन्ने पीडादायी अविश्वास तोडिनेछ। दुःखले थोरै बचत गरेको भुइँ मान्छेले न्याय पाउनेछन्। बचत गुम्यो भनेर रात दिन रोएर बिताएका कैयौंको अनुहारमा फेरि मुस्कान फर्किनेछ। सरकारले बचत फिर्ता प्रक्रिया पारदर्शी, छिटो र न्यायपूर्ण तरिकाले चाँडै निष्कर्षमा पुर्याउनै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। संवैधानिक परिषद सम्बन्धीको अध्यादेश जारीपछि राष्ट्रपति र प्रधानमन्त्रीबीच द्वन्द्वको खतरा हट्यो। प्रधानमन्त्री परिषदमा निर्णायक, 3 जनाले नै निर्णय गर्न सक्ने। राष्ट्रपतिद्वारा वैशाख 28 गते दिउँसो 2 बजे संघीय संसदको दुवै सदनको बैठक आह्वान। संसद बैठकमा सत्ता र प्रतिपक्षबीच रोचक भिडन्तको संकेत। अध्यादेशको गाँठो भने चुनौतीपूर्ण। स्मार्ट टेलिकमको लिलामी सकार्ने एनसेलमाथि अनेक आशंका। एनसेल र स्मार्टको सम्बन्ध नै रोचक। सतिसलाल आचार्यमाथि गम्भीर शंका। लिलाम गर्न सहमति दिने स्मार्टका अध्यक्ष जोशी पक्राउ। रूपन्देहीको बहिरा बाल माध्यमिक विद्यालयले मनायो स्वर्ण जयन्ती। श्रवण शक्ति नभएका सयौंले लिए शिक्षा। स्तरोन्नतिमा ध्यान दिने प्रदेश सरकारको आश्वासन।
हामीले पूर्वाधारको क्षेत्रमा हामीले केही न केही हामी योगदान गर्नेछौँ।
र एमआरपी लागू गर्ने सरकारी निर्णयले भन्सारमै रोकिए कन्टेनर। साउनदेखि मात्रै एमआरपी लागू गर्न व्यवसायीको माग। अत्यावश्यक सामग्री मात्रै भन्सार पास हुँदै।
व्यापारीको कति नोक्सान भइरहेछ त्यसको चर्चै गरेको छैन। पैसा लागिसकेको छ व्यापारीको ब्याज।
हामी निरन्तर न्युजमा छौँ। सरकारले पुनः सिफारिस गरेपछि संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका छन्। यसअघि फिर्ता पठाएको अध्यादेश मन्त्री परिषदले जस्ताको तस्तै पठाएपछि संवैधानिक बाध्यतामा उनले स्वीकृति दिएका हुन्। अध्यादेशले गणपूरक संख्या घटाउँदै कम उपस्थितिमै निर्णय गर्न सक्ने व्यवस्था गरेको छ। तर विपक्षी दलहरूले भने यसले लोकतान्त्रिक मूल्य कमजोर हुने भन्दै विरोध गरेका छन्। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2083 जारी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो पटक वैशाख 14 गते पठाएको यो अध्यादेश राष्ट्रपति पौडेलले पुनर्विचारको लागि भन्दै फिर्ता पठाएका थिए। तर सोमबार बसेको मन्त्री परिषद बैठकले फेरि सोही अध्यादेश सिफारिस गरेपछि राष्ट्रपतिले मंगलबार जारी गरेका हुन्। सरकारले सिफारिस गरेका 8 अध्यादेश मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। तर सरकारले जस्ताको तस्तै पुनः सिफारिस गरेपछि राष्ट्रपति गम्भीर सङ्कटमा परे। संवैधानिक प्रावधान अनुसार विकल्प नभएपछि उनी बाध्य भएर अध्यादेश जारी गर्न पुगे। यसले कार्यपालिका र राष्ट्रपतिबीच सम्भावित द्वन्द्व टरेको छ भने सरकारलाई संवैधानिक निकायहरूमा नियुक्ति प्रक्रिया छिटो अघि बढाउन बाटो खुलेको छ। राष्ट्रपति कसरी तयार भए? अध्यादेशमा बहुमतीय प्रणाली कमजोर हुने भन्दै राष्ट्रपति पौडेल चिन्तित बनेपछि प्रधानमन्त्री शाहले कानूनी र प्रक्रियागत आधारमा स्पष्टीकरण दिएका थिए। उनले गणपूरक संख्या र बहुमतीय प्रणालीलाई सुनिश्चित गर्ने व्यवस्था भएको भन्दै राष्ट्रपति समक्ष लिखित तर्क पेश गरेका थिए। निर्णय प्रक्रियामा अवरोध नआउने गरी अध्यादेश ल्याएको पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई स्पष्ट पारेका थिए। यिनै आधारमा राष्ट्रपति अध्यादेश जारी गर्न बाध्य भएका हुन्। अध्यादेशको मुख्य प्रावधान के छ? संवैधानिक परिषद 6 सदस्यीय छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभा सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख सदस्य हुन्छन्। तर मंगलबार जारी भएको अध्यादेश अनुसार बैठक बस्न अध्यक्षसहित कम्तीमा 4 जना उपस्थित भए पुग्छ। नयाँ अध्यादेशले गणपूरक संख्या घटाएर अध्यक्षसहित 4 जनाको उपस्थितिमा बैठक बस्न सकिने र अध्यक्षसहित 3 जनाको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरेको छ। हाल परिषदमा प्रधानमन्त्री बालेन र सभामुख डोलप्रसाद अर्याल एकै दलबाट छन् भने रासोपाकै समर्थनमा उपसभामुख श्रम संस्कृति पार्टीकी रुबी कुमारी छन्। उनले सत्ता पक्षमै समर्थन गर्ने अपेक्षा गर्न सकिन्छ। अब यो सँगै प्रतिपक्षी नेता वा अन्य सदस्य अनुपस्थित हुँदा पनि सत्ता पक्षले सिफारिस अघि बढाउन सक्ने बाटो खोलेको छ। मतविभाजन भएमा अध्यक्षको निर्णायक भूमिका रहने प्रावधान पनि छ। सरकारलाई कसरी सहज? यो अध्यादेशले सरकारलाई सर्वोच्च अदालतका न्यायाधीश, राजदूत, संवैधानिक आयोगका प्रमुख तथा सदस्य लगायत महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्न निकै सहज बनाउँछ। अहिले विभिन्न संवैधानिक निकायमा रिक्त पदहरू छन्। प्रतिपक्षी सहभागी नभएमा वा सहमति नजुटेमा पनि प्रक्रिया अड्किने समस्या समाप्त हुन्छ। सरकारले यसलाई प्रक्रिया सरल, प्रभावकारी र पारदर्शी बनाउने कदम भनेको छ। अब सरकारले यी पदहरूमा छिटो नियुक्ति दिन सक्नेछ भने कार्यकारी अधिकारलाई थप बलियो बनाउँछ। विपक्षीको विरोध किन? विपक्षी दलहरूले यसलाई संवैधानिक मर्ममाथिको प्रहार र लोकतान्त्रिक मूल्यको चिरहरण भनेका छन्। उनीहरूका अनुसार संवैधानिक परिषद राष्ट्रिय सहमतिको थलो भएकोले कार्यपालिकाको एकल नियन्त्रणमा ल्याउने विषय होइन। तीनजनाले निर्णय गर्दा निष्पक्षता गुम्ने र संवैधानिक निकायहरूको स्वायत्तता कमजोर हुने विपक्षी दलहरूको प्रतिक्रिया छ। विपक्षी दलले यो अध्यादेश रोक्न राष्ट्रपतिलाई आग्रह गरेका थिए। यसअघि पनि यस्तै प्रयास हुँदा राष्ट्रपतिले फिर्ता पठाएका थिए। तर यसपटक शक्तिशाली सरकारसँग नजुध्ने जुक्ति लगाउँदै राष्ट्रपति पौडेलले अध्यादेश जारी गरिदिए। राजनैतिक प्रभाव। राष्ट्रपति पौडेलले अध्यादेश जारी नगरे महाभियोगको जोखिम र कार्यपालिका राष्ट्रपतिबीच खुला द्वन्द्व हुन सक्थ्यो। प्रतिनिधि सभामा स्पष्ट बहुमत भएको सरकारले अस्थिरता निम्त्याउन सक्ने अवस्था थियो। यसले तत्कालको भिडन्त टरेको छ, तर दीर्घकालीन रूपमा संवैधानिक विवाद बढ्न सक्छ। सरकारले अब यो अध्यादेशको औचित्य पुष्टि गर्दै पारदर्शी र योग्यता आधारित नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने चुनौती छ। अन्यथा राजनैतिक आलोचना र जनअसन्तुष्टि बढ्न सक्छ। अध्यादेशलाई संसदमा प्रतिस्थापन विधेयक मार्फत वैधानिकता दिनुपर्ने हुन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आगामी वैशाख 28 गते दिउँसो 2 बजे संघीय संसदको दुवै सदनको बैठक आह्वान गरेका छन्। संघीय संसदका दुवै सदनको बैठक बोलाउन सरकारले गरेको सिफारिसका आधारमा राष्ट्रपतिले अधिवेशन आह्वान गरेका हुन्। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले वैशाख 28 गतेका लागि अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। अध्यादेशको विषय सकिएसँगै डाकिएको संसद बैठक कसरी अघि बढ्ला त? अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत सरकारले कसरी काम अघि बढाउला? यस्ता विषय चर्चामा छन्। एक रिपोर्ट। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 28 गतेका लागि संघीय संसदका दुवै सदनको बैठक आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले संघीय संसदको दुवै सदनको बैठक आह्वान गर्नु अघि पनि संसद बैठक डाकिसकेको थियो। यसअघि वैशाख 8 गतेको मन्त्री परिषदको निर्णय अनुसार सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेका लागि बैठक आह्वान गरेका थिए। तर सरकारले फेरि वैशाख 11 गते स्थगित गर्न सिफारिस गरेपछि राष्ट्रपति पौडेलले विशेष कारणवश भन्दै हाललाई स्थगित गरेको भनेका थिए, जसमा केहीले अध्यादेश ल्याउने विषयमा प्रश्न समेत गरेका छन्। अध्यादेश बारेको कानुनी व्यवस्था।
नेपालको संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ, जसमा उपधारा 1 मा भनिएको छ, संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। यसरी जारी भएका अध्यादेश अब ऐन सरह लागू भइसकेका छन्। तर यी अध्यादेश उपधारा 1 को कमा संघीय संसदका दुवै सदनले अस्वीकार गरेमा स्वत निष्क्रिय हुने भनिएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा सहजै पारित गर्न सक्ने अङ्कगणित छ भने राष्ट्रिय सभाले के गर्छ भन्ने चासोको विषय बनेको छ। राष्ट्रिय सभाले अध्यादेश अस्वीकृत गरेमा अध्यादेश स्वत खारेज हुने भएकाले सरकारले ल्याएको अध्यादेशको भविष्य पनि जोखिममा देखिन्छ। तर अध्यादेश दुवै सदनबाट पारित भएमा भने सरकारले प्रतिस्थापन विधेयक ल्याएर संसद सुरु भएको मितिले 60 दिनमा राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। अध्यादेशमाथिका प्रश्न। सरकारले ल्याएका अध्यादेशमा पनि केहीले प्रश्न उठाइरहेका छन्। संसद नचलेका बेला ल्याउनु पर्ने कानूनी व्यवस्था रहेको, तर सरकारले संसद बोलाएर स्थगित गरेका बेला अध्यादेश ल्याएको भन्दै प्रश्न उठाइरहेका छन्। यी सबै प्रश्नको निवारण कसरी होला? यो सँगै वैशाख 28 गतेका लागि डाकिएको संसद बैठकमा अध्यादेश, सत्ता र प्रतिपक्षको अवस्था कस्तो बन्छ भन्ने विषय मुख्य चासोमा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारी स्वामित्वमा पुगेको स्मार्ट टेलिकमको सम्पत्ति एनसेलले सकारेपछि यसबारे अनुसन्धान सुरु भएको छ। सरकारलाई थाहै नदिई स्मार्ट टेलिकमबाट सरकारमा स्वामित्व पुगेको सम्पत्तिलाई नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले एनसेललाई बेचेपछि यो प्रकरणको चर्चा चुलिन पुगेको हो। एक रिपोर्ट।
स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गर्यो। उनी पक्राउ पर्नुको कारण हो सरकारी स्वामित्वमा पुगेको स्मार्ट टेलिकमको सम्पत्ति लिलाम बिक्रीका लागि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई अनुमति दिनु। के जोशीले कम्पनीको अध्यक्ष भएर पनि यस्तो सहमति दिनु अपराध हो? स्मार्ट टेलिकमको सम्पत्ति करोडमा भएको बोल कबोलमा अर्बमा बिक्री हुनु स्वाभाविक हो। यस्तै विषयमा प्रहरीले अनुसन्धान गर्ने भएको छ। सीआईबीले जोशीलाई ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा पक्राउ गरेको जनाएको छ। प्रहरी अनुसन्धान जारी रहे पनि स्मार्ट टेलिकम र एनसेल बीचको शंकास्पद कनेक्सन र अर्बमा लिलाम सकार्नुलाई वित्तीय अपराधको नयाँ आयामको हिसाबले हेर्न थालिएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले जोशीसँग स्मार्ट टेलिकमको सेयर बेच्नका निम्ति सहमति लिएको देखिन्छ, जसमा जोशीले नेपाल सरकारको स्वामित्वमा पुगिसकेको टेलिकमको सम्पत्ति बिक्री गर्न सहमति दिएका थिए, जसमा ब्याङ्कले मागेको आशय पत्र अनुसार लिलाम बिक्री भने शंकास्पद देखिन्छ। बोलपत्रमा के भयो? गत वर्ष असोजमा ब्याङ्कले बोलपत्र आह्वान गर्यो, जसमा तीन कम्पनीले लिलाम सकार्नका लागि प्रस्ताव पेश गरे, जसमध्ये बोलपत्रमा कबोल गरिएको रकम र कम्पनीलाई पहिले हेरौँ। प्रोफेसनल बिजनेस नेटवर्क प्राली कबोल रकम 42 करोड 50 लाख रुपैयाँ। ट्रान्सगेट टेक प्राली कबोल रकम 44 करोड 20 लाख रुपैयाँ। एनसेल कबोल रकम 4 अर्ब 60 करोड रुपैयाँ। यसरी हेर्दा कबोल रकममा एनसेलले गरेको प्रस्ताव नै अस्वाभाविक देखिन्छ। तर एनसेल सम्बन्धी छानबिन गर्न बनेको पूर्व महालेखा परीक्षक टंकमणि शर्माको नेतृत्वमा गठित आयोगको प्रतिवेदनले दिएको निष्कर्ष हेर्दा भने, जसमा स्मार्ट टेलिकमको सुरुवाती लगानीकर्तामा एनसेललाई रोचक ढंगले खरिद गर्ने सतिसलाल आचार्य पनि हुन्। प्रतिवेदनले खुलाएको रहस्य के? स्मार्ट टेलिकमले 2070 वैशाख 2 गते आधारभूत टेलिफोन सेवा दिनका लागि लाइसेन्स प्राप्त गर्यो, जसमा मुख्य लगानीकर्तामा थिए सतिसलाल आचार्य र भावना सिंह श्रेष्ठ आबद्ध कम्पनी स्क्वायर नेटवर्क, लाल चाउ होल्डिङ्स लगायत। पछिल्लो समय जोशी हर्ताकर्ता बने पनि आचार्य परिवारकै लगानी स्मार्ट टेलिकममा रहेको तथ्य प्रतिवेदनले उजागर गरेको छ। सरकारले गुमाएको अर्बको राजस्व र ब्याङ्क। सरकारले स्मार्ट टेलिकमको लाइसेन्स नवीकरण मार्फत प्राप्त गर्नुपर्ने झण्डै 7 अर्ब रकम भने प्राप्त गर्न सकेन। ब्याङ्कले लिलाम गर्दै आफ्नो लगानी सुरक्षित गर्दा सरकार कसरी मुखदर्शक बन्न पुग्यो, यो रहस्य गम्भीर देखिन्छ। यता ब्याङ्कले पनि व्यक्तिगत जमानीकै आधारमा यति ठूलो रकम लगानी गरेको देखिन्छ भने सरकारलाई राजस्व गुमाउने अवस्थामा पुर्याउन भूमिका समेत खेलेको देखिन्छ। ब्याङ्कले आफ्नो सावा, ब्याज र जरिवाना समेत असुल गर्दा राज्यले राजस्व गुमाउनु र यसमा पनि एनसेल खरिद बिक्रीमा गरिएको जस्तै अफसोर कारोबार गर्न खोज्नुले गम्भीरतातर्फ स्थिति पुगेको देखिन्छ। उसो त ब्याङ्कले भने पहिलेदेखि नै आफ्नो लगानी उठाउने प्रयास गर्दै आएको दावी गरिन्छ। तर स्मार्टले लाइसेन्स नवीकरण गर्न नसकेपछि दूरसञ्चार ऐन 2053 अनुसार 2080 वैशाख 3 गते नै कम्पनीको लाइसेन्स रद्द भएको थियो।
एनसेलको सेयर खरिद बिक्रीकै क्रममा नेपाललाई कुनै जानकारी नै नदिई गरिएको कारोबारकै आधारमा अहिले पनि एनसेलले सेवा प्रदान गर्दै आएको छ। यस्तोमा सरकारले स्मार्ट टेलिकमबाट प्राप्त गर्नुपर्ने ठूलो राजस्व पनि गुमाएको छ भने सेयर खरिद बिक्री पनि शंकास्पद मात्रै नभई एनसेलले ब्याङ्कमा तिर्नुपर्ने रकमको दायित्व भुक्तानी गरेको देखिन्छ। यस्तोमा सरकारले स्मार्ट टेलिकमबाट प्राप्त गर्नुपर्ने ठूलो राजस्व पनि गुमाएको छ भने सेयर खरिद बिक्री पनि शंकास्पद मात्रै नभई एनसेलले ब्याङ्कमा तिर्नुपर्ने रकमको दायित्व भुक्तानी गरेको देखिन्छ। यसले यो गम्भीर आर्थिक अपचलनको विषय बन्ने संकेत देखिन्छ, तर प्रहरीले अनुसन्धान कसरी गर्छ भन्ने चासो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कान सुन्न नसक्ने विद्यार्थीहरूलाई अध्ययन गराउने उद्देश्यले रूपन्देहीको भैरवामा स्थापना भएको बहिरा बाल माध्यमिक विद्यालयले स्वर्ण जयन्ती मनाएको छ। 2032 सालमा श्रवण शक्ति नभएका विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउने उद्देश्यले सिद्धार्थनगर नगरपालिका 2 मा यो विद्यालय स्थापना गरिएको हो। एक रिपोर्ट।
रूपन्देहीको भैरहवामा रहेको बहिरा बाल माध्यमिक विद्यालयले स्वर्ण जयन्ती मनाएको छ। पूर्वाधार र साधन स्रोतको अभावका बीच हाल विद्यालयमा श्रवण शक्ति नभएका मुलुकभित्र र भारतसम्मका विद्यार्थीहरूले शिक्षा आर्जन गरिरहेका छन्। विद्यालयका प्राचार्य भीमबहादुर थापाका अनुसार मुलुकका 36 जिल्ला र भारतका विभिन्न स्थानका विद्यार्थीहरू अध्ययनरत छन्। 50 वर्षको अन्तरालमा सयौं विद्यार्थीहरूले यहाँबाट विद्यालय तहको शिक्षा आर्जन गरेर उच्च शिक्षा पढ्नका लागि अन्यत्र गइसकेका छन्। कतिपय सरकारी सेवामा समेत कार्यरत छन्।
सानो प्रयासबाट सुरुवात भएको विद्यालय समयको विस्तारसँगै अहिलेको श्री बहिरा बाल माध्यमिक विद्यालयको विकसित रूप हो। यस विद्यालय लुम्बिनी प्रदेशको एक मात्र विशेष विद्यालयको रूपमा सञ्चालित भइरहेको छ। आज यस विद्यालयमा नेपाल अधिराज्यभरिका 36 जिल्ला लगायत छिमेकी मुलुक भारतबाट समेतका गरी कुल 243 जना सुनाइ सम्बन्धी समस्या भएका बहिरा बालबालिकाहरू अध्ययनरत छन्, जसमध्ये 135 जना विद्यार्थीहरूले आवासीय सुविधा लिइरहेका छन्। विद्यालयमा पूर्व प्राथमिक तहदेखि कक्षा 12 सम्मको शैक्षिक ज्ञान दिइन्छ भने व्यावसायिक तालिमका लागि सिलाइ कटाईको पनि व्यवस्था गरिएको छ।
सरकारी तहबाट 50 वर्ष अघि स्थापना भएको विद्यालय भए पनि यहाँ पर्याप्त खेल मैदान, छात्रावास, पूर्वाधार र विद्यार्थीहरूको रुचि अनुसारको शिक्षण सिकाइ हुन सकेको छैन। मंगलबार स्वर्ण महोत्सवको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विद्यार्थीको रुचि अनुसार पठन पाठनलाई प्राथमिकतामा राख्नुपर्ने बताए। शिक्षालाई विद्यार्थीको चाहना, क्षमता र भविष्यसँग जोडेर अघि बढाउन आवश्यक रहेको उनको जोड छ। श्रवण शक्ति कम भएका विद्यार्थीहरू अध्ययन गर्ने यो विद्यालयको भौतिक पूर्वाधार सुधारमा प्रदेश सरकारले ध्यान दिने उनले प्रतिबद्धता व्यक्त गरे।
प्रदेश सरकारको तर्फबाट हामी के कति योगदान गर्न सक्छौँ त्यो भूमिका हामी यहाँको आवश्यकता र औचित्यको आधारमा हामीले पूर्वाधारको क्षेत्रमा हामीले केही न केही हामी योगदान गर्नेछौँ।
यो विद्यालय श्रवण शक्ति नभएका विद्यार्थीहरू अध्ययन गर्ने लुम्बिनी प्रदेशको एक मात्र विशेष विद्यालय हो। पूर्व प्राथमिक तहदेखि कक्षा 12 सम्म पढाइ हुँदै आएको विद्यालयमा नेपाल भारतका गरी 243 जना विद्यार्थीहरू अध्ययनरत छन्। यसमध्ये 135 जना विद्यार्थीहरू छात्रावासमा बस्दै आएका छन्। विद्यालयमा 35 जना शिक्षक शिक्षिका र कर्मचारीहरू कार्यरत छन्। विद्यार्थीहरूको अतिरिक्त सिकाइका लागि सिलाइ कटाई लगायत सिप सिकाइँदै आएको छ। विद्यार्थीहरूलाई घरबाट विद्यालयसम्म ल्याउन लैजानका लागि दुईवटा बस मार्फत सुविधा दिइँदै आएको छ। श्रवण शक्ति नभएका विद्यार्थीहरूलाई कोसेढुङ्गा साबित भएको विद्यालयमा पर्याप्त पूर्वाधार र शिक्षण सिकाइका लागि आधुनिक विज्ञान ल्याब लगायतका सुविधा भने छैनन्। यसतर्फ तिनै तहका सरकारले ध्यान दिनुपर्ने विद्यालयको माग छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
किसानले जथाभावी रासायनिक मल र विषादीको प्रयोग गर्दा माटोको उर्वरा शक्तिमा ह्रास हुँदै गएको पाइएको छ। मुगुको छायानाथ रारा नगरपालिकामा माटो परीक्षण शिविरमा खेतीयोग्य जमिनको माटो बढी बिग्रिएको प्राविधिकले निष्कर्ष निकालेका हुन्। एक रिपोर्ट।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ मुगुको आयोजना र कर्णाली प्रदेश सरकार भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालय एकीकृत कृषि प्रयोगशाला वीरेन्द्रनगर सुर्खेतको प्राविधिक सहयोगमा छायानाथ रारा नगरपालिकामा यस वर्ष पनि माटो परीक्षण गरिएको छ।
मुगुको गमगढी बजारमा केही दिन अघि सञ्चालन भएको माटो परीक्षण शिविरमा छायानाथ रारा नगरपालिकामा 106 स्थानको माटो परीक्षण गर्दा पीएच तर्फ बढी अम्लीय 10 देखिएको छ भने तटस्थमा 45, क्षारीयतर्फ 42, नाइट्रोजनतर्फ मध्यम 102 र अधिक 4, फस्फोरसतर्फ मध्यम 3 अधिक 103 र पोटासतर्फ कम 2, मध्यम 67 अधिक 36 रहेको देखिएको छ। माटो परीक्षण गर्दा खेतीयोग्य जमिनमा अम्लीय र क्षारीयपना बढी देखिएको हो।
माटो परीक्षण शिविर सम्पन्न भयो, जसमा चाहिँ नमुना सङ्ख्या 106वटा आएका थिए। त्यसमा पनि कृषि पिएचको हिसाबले चाहिँ अम्लीयपना 10वटा थियो, तटस्थ 54 र क्षारीय चाहिँ 42वटा आएको थियो। नाइट्रोजनको अवस्था चाहिँ 102 मध्यम थियो भने अधिक 4वटा थियो, यो पनि राम्रै अवस्था हो। फस्फोरस चाहिँ मध्यम 3टा अनि अधिक चाहिँ 103वटा थियो, यो पनि राम्रै छ। पोटास पनि कम भने 2टा, मध्यम 67, अधिक चाहिँ 37वटा थियो, यो पनि पोटासको अवस्था पनि राम्रो छ। विशेष गरी यो नगरपालिकाको एरियाको स्याम्पल रहेछ, यसमा चाहिँ क्षारीयपना अलि 42वटा देखियो। यहाँको माटो चाहिँ अलिक कमेरो खालको माटोमा चाहिँ कृषि चुनको मात्रा बढी हुन्छ, त्यसैले चाहिँ क्षारीयपना बढी देखिएको हो।
वार्षिक कार्यक्रम अनुसार प्रत्येक वर्ष मुगुमा माटो परीक्षण शिविर सञ्चालन हुँदै आएको छ। मुगुमा नियमित माटो परीक्षण गरिएको यो तेस्रो वर्ष हो। गत वर्ष जिल्लामा रहेका 4 स्थानीय तहबाट गरी 143 जना कृषकहरूले ल्याएको माटो परीक्षण गर्दा सबैभन्दा बढी 59 स्थानको माटो क्षारीयपना र अम्लीयपन 28 रहेको देखिएको थियो। यो वर्ष छायानाथ रारा नगरपालिकाभित्र रहेका खेतीयोग्य जमिन मध्ये स्याउ, आरु, ओखर, नास्पति जस्ता फलफुल उत्पादन हुने क्षेत्रको 106 स्थानको माटो परीक्षण गर्दा सबैभन्दा बढी अम्लीयपन भएको 10 स्थानको देखिएको छ भने अन्य स्थानको राम्रो देखिएको छ। अम्लीयपन घटाउनको लागि कृषकहरूलाई तालिम गोष्ठी दिनुका साथै विशेष गरी सल्लाहको पिरलबाट मल बनाउने, बर्खाको पानी र हावाहुरीले उडाएर लाने भएको हुँदा अम्लीय र पोटासको समस्या देखिएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ मुगुले जनाएको छ।
यसलाई पनि हामीले नाइट्रोजन यो अम्लीयपना र यो अधिक उनलाई हामीले जिप्सन कुनै पनि त्यसपछि कृषि चुनावमा हामीले उहाँले सल्लाह दिने रिपोर्टको आधारमा हामीले ती किसान जो हामीले अम्लीय जो नमुना ल्याएका थियौँ ती किसानलाई हामीले अनि उहाँलाई माटोको लागि अम्लीयको लागि हामीले कृषि चुन, क्षारीयको लागि जिप्सन हामीले वितरण गर्ने कार्यक्रम भइरहेछ।
माटोमा कस्तो पोषण तत्त्व पाउँछ, कस्तो माटोमा कुन बाली लगाउँदा राम्रो हुन्छ भन्ने हिसाबले समय समयमा माटो परीक्षण गराउनु पर्नेमा किसानको जोड छ।
यो खाद्य पोषक तत्त्व कति छ के छ भनेर जान्नको लागि हामीले बेला बेला माटो परीक्षण गराउनुपर्छ र उही अनुसारको मलजल हाल्दाखेरि हामीले बाली राम्रो लिन सक्छौँ भन्नको लागि नै हामीले परीक्षण गराएका हौँ।
माटो बिग्रिनुका कारण गोबर वा कम्पोस्ट मल, हरियो मल आदिको प्रयोग न्यून, रासायनिक मलको असन्तुलित प्रयोग हुनुका साथै विषादीको प्रयोग बढ्नु, बाली चक्रको आधारमा खेती नगरिनु र बाली चक्रमा कोसे बालीको प्रयोग घट्दै जानु नै देखिन्छ। यस्तै अवैज्ञानिक तरिकाबाट सघन खेती गरिनु, भूक्षय निरन्तर भइरहनु तथा औद्योगिक प्रदूषणको मात्रा बढ्नु, कृषि औजारको अधिकतम प्रयोगले माटो कडा बन्दै जान्छ, जसले उत्पादकत्वमा ह्रास आउँछ भने माटोको गुणस्तर समेत बिग्रिन थाल्छ। यस्ता विषयलाई किसानलाई नै सचेत बनाउँदै माटो संरक्षणका निम्ति प्रोत्साहित गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीका ठूला ऋणीबाट कर्जा असुल गरी साना बचतकर्ताबाट रकम फिर्ता गर्ने तयारी गरेको छ। समितिले मंगलबार पत्रकार सम्मेलन गरी जेठको पहिलो साताबाट बचत फिर्ता गर्ने तयारी गरेको जानकारी दिएको हो। देशभरका समस्याग्रस्त सहकारी संस्थाका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपैयाँ फिर्ता गर्न बाँकी रहेको समितिले जनाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराज आचार्यका अनुसार बचत फिर्ता र कर्जा असुली दुवै कार्यलाई एकसाथ अगाडि बढाइएको छ। बचतकर्ताहरूको पहिलो चरणमा बचतको कम्तीमा 50% बचत फिर्ता गर्ने गरी समितिले कर्जा असुलीको काम गरिरहेको आचार्यको भनाइ छ।
हामी ऋण असुलीको लागि ठुला ऋणीहरूलाई प्राथमिकता दिएर त्यतातिरको कार्यलाई अलि प्राथमिकताका साथ अगाडि बनाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। यो स्पष्टता तपाईँहरूलाई जरुरी छ भन्ने मलाई लाग्छ।
सहकारी मन्त्रालयका सहसचिव गोविन्द रिजालले मन्त्रालयले सहकारी पीडित बचतकर्ताको यकिन तथ्याङ्क सङ्कलनलाई प्राथमिकता दिएको बताए। उनका अनुसार घोषणा भएका 20 समस्याग्रस्त सहकारीमा 76,444 बचतकर्ता रहेका छन्। तीमध्ये सबैभन्दा बढी साना बचतकर्ताहरू रहेका छन्। 5 लाख रुपैयाँसम्म बचत गर्ने 58,141 जना रहेको र उनीहरूको बचत 6 अर्ब 66 करोड रुपैयाँ रहेको रिजालले जानकारी दिए। त्यस्तै 1 लाख रुपैयाँसम्म बचत गर्ने 36,522 जना रहेको र उनीहरूको कुल बचत करिब 1 अर्ब 35 करोड रुपैयाँ रहेको छ। सर्वोच्च अदालतको आदेश, बजेट वक्तव्य तथा सरकारी नीति कार्यक्रमलाई आधार बनाएर चक्रिय कोष मार्फत रकम फिर्ता गर्ने योजना अघि सारिएको उनको भनाइ छ।
हामी कहाँ सम्पर्कमा आउनुभएको बचतकर्ताहरू 76,444 जना हुनुहुन्छ र केही छुट्नु भएको छ भने उहाँहरूलाई पनि पुनः हामीले सूचना चाहिँ प्रकाशन गर्न खोजिरहेको छौँ र केही चाहिँ थपिन सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यसमा कति बचत चाहिँ उहाँहरूको समस्याग्रस्त सहकारीमा छ र हामीले फिर्ता गर्नुपर्ने छ भन्दाखेरि झन्डै 45 अरब 5 करोड जति बचत चाहिँ उहाँहरूको फिर्ता गर्नुपर्ने अवस्था चाहिँ छ।
समितिले छुट भएका बचतकर्ताका लागि आगामी साउनको पहिलो हप्तामा पुनः मागदाबी खुला गर्ने जनाएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
वैशाख 15 देखि सरकारले भन्सार बिन्दुमै अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी कार्यान्वयनमा ल्याएको छ। तर सरकारको यो निर्णयले भारत तथा तेस्रो मुलुकबाट आयात गरिएका सामानहरू सरकारले सूचना जारी गर्नु पूर्व नै लोड भएर मालवाहक गाडी जहाजहरू नेपालतर्फ हिँडिसकेकाले एमआरपी कार्यान्वयनमा जटिलता देखिने भएको छ। एक रिपोर्ट।
गत वैशाख 15 गतेदेखि एमआरपी अनिवार्य गरिएपछि विराटनगर भन्सार नाका तथा भारतीय सीमामा करिब 350वटा ट्रक तथा कन्टेनर रोकिएको विराटनगर भन्सार एजेन्ट संघले जनाएको छ। भन्सार जाँचपास प्रक्रिया अवरुद्ध भएपछि राजस्व सङ्कलनमा पनि असर परेको छ। दैनिक करिब 11 करोड 33 लाख रुपियाँ राजस्व उठाउने लक्ष्य रहेको कार्यालयले वैशाख 16 गते 5 करोड 19 लाख, 17 गते 9 करोड 38 लाख र 18 गते 6 करोड 46 लाख रुपियाँ मात्र सङ्कलन गरेको भन्सार अधिकृत विमल शाहले जानकारी दिए। वैशाख महिनाका लागि कार्यालयलाई कुल 3 अर्ब 53 करोड 58 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ।
मङ्गलबार चाहिँ राजस्व हाम्रो सङ्कलन राम्रै भएको छ। 15 करोड 23 लाखको हाराहारीमा चाहिँ राजस्व सङ्कलन भएको छ, जुन चाहिँ हाम्रो वार्षिक पर डेको जुन लक्ष्य हो 11 करोड 33 लाख, त्योभन्दा बढी नै देखिन्छ। यसको प्रभाव बुधबार चाहिँ देखिया छ। हिजो चाहिँ हजुरको 5 करोड 19 लाख चाहिँ राजस्व सङ्कलन।
उपभोक्ता संरक्षण ऐन 2075 अनुसार वस्तुमा लाग्ने सबै कर समावेश गरी अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने व्यवस्था छ। तर आयातकर्ताहरूले विदेशबाट आउने वस्तुमा भन्सार बिन्दुमै एमआरपी उल्लेख गर्न व्यावहारिक रूपमा कठिन हुने भन्दै गोदाममा सो घोषणा गरेर एमआरपी राख्नुपर्ने प्रस्ताव अघि सारेका छन्। वाणिज्य विभागले भने भन्सार बिन्दुमै एमआरपी उल्लेख गर्नुपर्ने अडान लिएको छ। यही विषयमा उत्पन्न विवादका कारण विगत एक सातादेखि आयात प्रक्रिया प्रभावित भएको छ। उता मुलुककै प्रमुख नाकाको रूपमा परिचित वीरगञ्ज भन्सार नाकामा एमआरपीका विषयमा व्यवसायीहरूले असन्तुष्टि जनाएपछि सयौं आयातित कन्टेनरहरू अलपत्र परेका छन्। सरकारको यस नीतिप्रति निजी क्षेत्रले विरोध गर्दै माल सामान जाँच पास रोक्दा राजस्व सङ्कलनमा समेत उल्लेखनीय गिरावट आएको छ। भन्सार परिसरमै भित्रिसकेको सामान समेत जाँचपास नहुँदा वीरगञ्ज भन्सारको नियमित कार्यप्रणाली प्रभावित भएको हो। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आइसिपी सञ्चालन गर्ने टिआरएस हिमालयन लजी पार्कका प्रशासन प्रमुख गणेश घिमिरेका अनुसार भारततर्फबाट आउने सवारी साधनको संख्या बढ्दो भए पनि त्यस अनुसार जाँच पास हुन नसक्दा ठूलो संख्यामा सवारी साधन थन्किएको छ। यस्तै वीरगञ्ज नाकाबाट ट्रेडिङका सामान बाहेक अन्य अति आवश्यक पेट्रोलियम पदार्थ, औद्योगिक कच्चा पदार्थ, तरकारी, फलफूलहरू आयात भइरहेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले बताए। उनले केही व्यवसायीहरूले माल सामानमा एमआरपी राख्ने कार्य गरिरहेको पनि बताए।
पेट्रोलियम पदार्थहरू पनि आएकै छ, गइरहेकै छ होइन, त्यसमा एमआरपीको कुराहरू भएन। औद्योगिक कच्चा पदार्थहरू पनि हाम्रो गइरहेको छ र खास गरेर अब हाम्रो यो ट्रेडिङका सामानहरू अलि एमआरपीले गर्दा समस्या भएको छ होइन। तरकारी खरकारी यहाँ पनि भइरहेछ, सड्ने गल्ने कुराहरू र औद्योगिक मेल मेसिनरी कच्चा पदार्थ यहाँ पनि भइरहेछ, त्यस्तो सड्ने गल्ने यहाँ पनि रोकिएको छैन।
वीरगञ्ज नाकामा दैनिक रूपमा 200 मालवाहक सवारी साधन रोकिराखेको अवस्था छ भने हालसम्म 1500 मालवाहक सवारी साधन नाकामा थन्किएको छ। पछिल्लो सातादेखि वीरगञ्ज नाकाबाट राजस्व सङ्कलनमा गिरावट आएको छ। विगतमा पेट्रोलियम पदार्थ बाहेक दैनिक रूपमा 60 करोडको राजस्व सङ्कलन हुने गरेकोमा जाँच पास रोकेपछि वीरगञ्ज नाकाबाट दैनिक 40 देखि 50 करोड राजस्व सङ्कलन भइरहेको छ। यता वीरगञ्जका उद्योगी व्यवसायीहरूले सरकारवालासँग पर्याप्त छलफल नगरी एकतर्फी रूपमा लागू गरिएको एमआरपी व्यवस्था निजी क्षेत्रमैत्री नभएको भन्दै आपत्ति जनाएका छन्।
भन्सारमा माल अड्किया छ, व्यापारीले आनाकानी गरे, व्यापारी कति नोक्सान भइरहेछ त्यसको चर्चै गरेको छैन। पैसा लागिसकेको छ व्यापारीको, ब्याज चलिरहेछ, मार्केटमा माल दिन सकिया छैन, माल बिग्रिने डर छ।
उनले एमआरपीका विषयमा चर्चा भए पनि व्यापारीहरूले नोक्सानी बेहोर्नु परेको विषयमा कसैको चासो नभएको गुनासो गरे। भन्सार बिन्दुमै अनिवार्य एमआरपी कार्यान्वयन सुरुपछि रूपन्देहीको भैरहवा नाकाको आयात निर्यात पनि प्रभावित भएको छ।
यो एमआरपीको बारेमा चाहिँ अलिकति उद्योग व्यवसायले पनि पर्याप्त ज्ञान नभएको र यसमा अलिकति कतिपय व्यवसायीलाई यसमा चाहिँ अन्यलता थाहेको छ र कतिपय व्यवसायीको भनाइअनुसार चाहिँ हामीले चाहिँ ल्याउने सामान सबै वस्तु अलग अलग ठाउँबाट किनेर लिनुपर्ने हुँदा एमआरपी राख्न अलिकति कठिनाइ पर्छ।
वाणिज्य विभागको पत्रपछि भन्सार कार्यालयले मुख्य बिन्दुमै अनिवार्य एमआरपी कार्यान्वयन गर्न खोज्दा पछिल्लो एक साता पेट्रोलियम पदार्थ, औद्योगिक कच्चा पदार्थ र तरकारी तथा फलफुल बाहेक अन्य वस्तु तथा सामानको भन्सार जाँचपास घटेको छ। नजिकका भारतीय बजारबाट आयात गरिएका तयारी सामानहरू जाँचपास भए पनि तेस्रो मुलुक र भारतकै टाढाबाट आयात गरिएका वस्तुको जाँचपास प्रभावित भएको हो। भैरहवा भन्सार कार्यालयले पछिल्ला दिनमा मालवाहक गाडी आयात घटेको र भन्सारमा आएका गाडी पनि जाँचपास न्यून मात्रामा हुने गरेको जनाएको छ।
घोषणा भएका केही मालवस्तुहरू चाहिँ एमआरपी नभएको कारणले अथवा चाहिँ पैठारीकर्ताले कोही कारणले एजेन्टहरूले आफैले घोषणा गरेका मालवस्तुहरू पनि चेक जाँच गराउन आउनुभएको छैन। उहाँहरूले चाहिँ एमआरपीकै कारणले रोक्यो हो भनेर पनि भन्नुभएको छैन र हामीले यसो बुझ्दाखेरि सायद त्यो एमआरपीकै कारणले हुनसक्छ र हामीले पनि चाहिँ तयारी मालवस्तुको हकमा चाहिँ एमआरपी अनिवार्य रूपमा चाहिँ राख्नुपर्छ भन्ने कुरो चाहिँ हामीले पनि भनिरहेको छौँ।
व्यवसायीका अनुसार एमआरपी कार्यान्वयनपछि भैरहवा भन्सार परिसर र भारततर्फ करिब 400 देखि 500 गाडी रोकिएका छन्। व्यवसायीले एमआरपी कार्यान्वयनप्रति असन्तुष्टि जनाउँदै जाँचपास गराएका छैनन्। दैनिक अधिकतम 40 करोडसम्म राजस्व सङ्कलन गर्ने भन्सारको राजस्व 20% हाराहारीले घटेको छ। व्यवसायीले तत्काल एमआरपी कार्यान्वयन स्थगित गरी साउनदेखि मात्रै कार्यान्वयन गर्न माग गरिरहेका छन्। यता रौतहटको गौर नाकाबाट मुख्यतया औद्योगिक कच्चा पदार्थ र कोइला आयात हुने भएकाले प्याकेजिङ गरिएका वा एमआरपी उल्लेख हुनुपर्ने वस्तुहरूको आयात तुलनात्मक रूपमा कम हुने गरेकोले राजस्व सङ्कलनमा खासै नकारात्मक असर परेको छैन। भन्सार कार्यालय गौरले चालु आर्थिक वर्ष 2082-83 का लागि निर्धारण गरिएको राजस्व सङ्कलनको लक्ष्य समय सीमाभन्दा 2.5 महिना अगावै हासिल गरेको रौतहट भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत विकास कुमार रजकले बताए।
यो गौर भन्सार कार्यालयबाट मुख्यतः र मेटेरियलहरू, कोइलाहरू, त्यसपछि पेस्टिसाइड्स जस्ता मालवस्तुहरू आयात गर्ने गरिएको छ। जस कारणले गर्दा हामीसँग चाहिँ खासै प्याकेजिङ गुड्सहरू आउँदैन, जस्तै हामीसँग प्लान्ट करेन्ट पनि छैन। त्यसले गर्दा खाद्यान्न सामग्रीहरू पनि नआउने गरेको अवस्था र फाइनल गुड्सहरू पनि त्यति साह्रो नआउने गरेकोले गर्दा त्यति साह्रो हामीलाई यो एमआरपी जुन लागू गरेको छ त्यसले चाहिँ हाम्रो यो राजस्व सङ्कलनमा त्यति असर गरेको चाहिँ छैन।
यस आर्थिक वर्षका लागि रौतहट भन्सारबाट कुल 33,92,29,000 रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। उक्त लक्ष्य 2083 वैशाख 17 गते नै पूरा भइसकेको छ। वर्तमान सरकारले 100 बुँदे शासकीय सुधार कार्यसूचीको 83 नम्बर बुँदामा एमआरपीको कार्यान्वयन र सघन अनुगमन गर्ने उल्लेख छ। हुन त एमआरपी सम्बन्धी नियम पहिलेकै हो। यसअघि कार्यान्वयन गर्न खोज्दा व्यवसायीको विरोधले रोकिँदै आएको थियो। तर यस पटक सरकारले अनिवार्य गरेपछि व्यवसायी असन्तुष्ट बनेका छन् भने सरकार कार्यान्वयन गराएरै छाड्ने पक्षमा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य, पर्साबाट मुस्कान श्रेष्ठ, रौतहटबाट सञ्जय सहनी र रूपन्देहीबाट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएई सम्मिलित त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा ओमान पराजित भएको छ। मंगलबार भएको सिरिजको अन्तिम खेलमा नेपालले ओमानलाई 81 रनले पराजित गरेको हो। गुलसन झा र आसिफ शेखको उत्कृष्ट प्रदर्शनमा नेपालले जित निकालेको हो। ओमान विरुद्ध 5 विकेट लिएका गुलसनले नेपाली टोलीको मनोबल बढाउन आवश्यक रहेको औल्याएका छन्। यस श्रृङ्खलामा 4 खेलमध्ये 3 जित निकाल्दा नेपाली टोली उत्साहित रहेको झाको भनाइ छ। घरेलु मैदानको कुनै पनि खेल नहार्ने लक्ष्य रहेको नेपाली टोलीको आगामी श्रृङ्खला स्कटल्यान्ड र अमेरिकामा पनि सबै खेल जित्न मेहनत गर्ने गुलसनको विश्वास छ।
एकदमै एकदमै राम्रो लाग्यो। अब हाम्रो प्लान नै थियो, अब मिनिमम चारवटामा तिनवटा, हामी चारवटै ट्राई गरिरहेको थियौँ, अनफर्चुनेट भएनौँ। सेकेन्ड म्याच थोरै हामी धेरै एक्स्ट्रा सोचेर गेममा पछाडि पऱ्यौँ, बट इनफ्याक्ट टुर्नामेन्टलाई राम्रो फिनिस गऱ्यौँ। सो एकदमै खुसी लाग्दैछ, खुसी लागिरहेको छ टिमको लागि कन्ट्रिब्युट। अब जहिले पनि खुसी हुन्छु अगर थोरै थोरै टिमको लागि कन्ट्रिब्युसन गर्न पाएपछि। सो राम्रो लाग्यो मेरो कन्ट्रिब्युसन दिँदा टिमको लागि। वर्ल्ड कप आएपछि हल्का थोरै निमा इस्यु भइरहेको थियो, सो हामी पिएम कपदेखि ब्रेक लिएँ मैले होइन, अनि त्यसपछि रिकभरीमा काम गरेँ, स्ट्रेन्थिङमा काम गरेँ, सो त्यसपछि कमब्याक गरेँ।
नेपालले घरेलु मैदानमा भएको त्रिकोणात्मक सिरिजमा 3 खेलमा जित निकाल्दै 6 अङ्क जोडेको छ। जितसँगै नेपालले 24 खेलबाट 18 अङ्क जोडेको छ। 28 खेलबाट 31 अङ्क बनाएको ओमान तेस्रो स्थानमा छ। 24 खेलबाट 14 अङ्क बनाएको युएई तालिकाको पुछारमा छ। नेपाललाई ओडिआई वरीयता जोगाउन अङ्क तालिकाको शीर्ष 6मा रहनु पर्नेछ। वर्षाले प्रभावित भएको ओमानसँगको पहिलो खेलमा नेपाल डिएल मेथडमा 102 रनले पराजित भएको थियो। युएईलाई पहिलो खेलमा डिएल मेथडमा नै नेपालले 6 रनले हराएको थियो। दोस्रो खेलमा 37 रनको जित दर्ता गरेको थियो। मंगलबार किर्तिपुर स्थित टियु मैदानमा ओमानसँग भएको अन्तिम खेलमा टस जितेर ब्याटिङ गरेको नेपालले 49.5 ओभरमा सबै विकेट गुमाउँदै 256 रन जोडेको थियो। नेपालका लागि आसिफ शेखले 94 रन बनाउँदा अर्जुन कुमारले 48, दिपेन्द्र सिंह ऐरीले 33 र गुलसन झाले 17 रन जोडे। नेपालले दिएको 257 रनको लक्ष्य पछ्याएको ओमान 39.5 ओभरमा 175 रनमै अल आउट भयो। ओमानलाई कम स्कोरमा रोक्न गुलसन झा एक्लैले 5 विकेट लिए। करण केसी, नन्दन यादव, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिएका थिए। नेपालले अब घरेलु मैदानमा स्कटल्यान्ड र अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिज खेल्नेछ। सो सिरिज 12 मेबाट सुरु हुनेछ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संवैधानिक परिषद सम्बन्धीको अध्यादेश जारीपछि राष्ट्रपति र प्रधानमन्त्री बीच द्वन्द्वको खतरा हट्यो। प्रधानमन्त्री परिषदमा निर्णायक तीनजनाले नै निर्णय गर्न सक्ने। राष्ट्रपतिद्वारा वैशाख 28 गते दिउँसो 2 बजे संघीय संसदको दुवै सदनको बैठक आह्वान। संसद बैठकमा सत्ता र प्रतिपक्ष बीच रोचक भिडन्तको संकेत। अध्यादेशको गाँठो भने चुनौतीपूर्ण। स्मार्ट टेलिकमको लिलामी सकार्ने एनसेलमाथि अनेक आशंका। एनसेल र स्मार्टको सम्बन्ध नै रोचक। सतिसलाल आचार्यमाथि गम्भीर शंका। लिलाम गर्न सहमति दिने स्मार्टका अध्यक्ष जोशी पक्राउ। रूपन्देहीको बहिरा बाल माध्यमिक विद्यालयले मनायो स्वर्ण जयन्ती। श्रवण शक्ति नभएका सयौंले लिए शिक्षा। स्तरोन्नतिमा ध्यान दिने प्रदेश सरकारको आश्वासन।
हामीले पूर्वाधारको क्षेत्रमा हामीले केही न केही हामी योगदान गर्नेछौँ।
र एमआरपी लागू गर्ने सरकारी निर्णयले भन्सारमै रोकिए कन्टेनर। साउनदेखि मात्रै एमआरपी लागू गर्न व्यवसायीको माग। अत्यावश्यक सामग्री मात्रै भन्सार पास हुँदै।
व्यापारी कति नोक्सान भइरहेछ त्यसको चर्चै गरेको छैन। पैसा लागिसकेको छ व्यापारीको, ब्याज।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।